प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र संघको महासभामा भाग लिन न्युयोर्क प्रस्थान गर्ने भएका छन्। प्रधानमन्त्री ओलीले समिट अफ the डेमोक्रेसीमा सम्बोधन गर्ने उद्देश्यले महासभामा भाग लिन जान लागेका हुन्। त्यहाँ प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको भेटवार्ता गर्ने अर्को उद्देश्य रहेको बताइएको छ। यद्यपि भेटवार्ता गर्नका लागि समय प्रस्ताव गरिएको भए पनि अन्तिम टुङ्गो लागि नसकेको जनाएका छन्। 2 महिना अघि सत्ताको नेतृत्वमा आएको ओलीको यो पहिलो विदेश भ्रमण हो। शुक्रबार संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन न्युयोर्क प्रस्थान गर्ने प्रधानमन्त्री ओलीले समिट अफ the future नामक सम्मेलनलाई सेप्टेम्बर 22मा अर्थात् आइतबार सम्बोधन गर्ने कार्यक्रम छ। परराष्ट्र मन्त्रालयका अनुसार प्रधानमन्त्री ओलीले सेप्टेम्बर 26मा अर्थात् आगामी साताको बिहिबार महासभालाई सम्बोधन गर्ने कार्यक्रम छ। सेप्टेम्बर 24बाट सुरु हुने महासभाको उद्घाटन सत्रमा भाग लिने प्रधानमन्त्रीले अमेरिकी राष्ट्रपति जो बाइडनले विश्व नेताहरूका लागि आयोजना गर्ने भोजनमा पनि सहभागिता जनाउनेछन्।